अहिले चाहिँ जुन चाहिँ समयको जुन किसिमको समय, सुन्नुहोस् न,
समस्या के भइदियो भने कृषकहरूलाई चाहिँ खेतीपाती गर्नका लागि पानी चाहियो, अहिले मन्त्री नेताहरूलाई चाहिँ आफू बिउजिनका लागि पानी चाहियो, संसदमा निदाउनका लागि निदाइरहेछन्, बिउजिनु पर्यो नि उनीहरू त, पानी छम्किनु पर्यो के,
जुन किसिमको अहिले देशमा जुन प्रदूषण छ नि, प्रदूषणले गर्दा चाहिँ
पानी छम्केर उठाउनु पर्ने भयो, बिउजाउनु पर्ने भयो, सरकारलाई घोच्नु पर्ने भयो
सुन्नुहोस् न,
आज सुक्खा भएर चाहिँ हामी माटो किनेर लगाएका मरुभूमिमा फलाएका चाहिँ धानहरू किनेर खान पर्ने अवस्था, यो समस्यालाई चाहिँ सबैले मनन गर्नै पर्छ।
जनतामा त्यो मैले देखेको छु। तर त्यो सरकारको गल्ती होइन।
हो नि।
अब किनभने सुन्नुहोस् मेरो कुरा किन छैन, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा तपाईँ मेरो कुरा सुन्नुहोस् न, तपाईँ आफै धेरै बोल्नुहुन्छ, तर मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्।
सरकारले काम गर्न नसकेर त हो नि, सरकारले चाहिँ आफ्नो प्राकृतिक प्रकोपहरू आउँछ भन्ने कुरामा चाहिँ ध्यान दिन नसकेर दोहनमाथि दोहन मात्रै गर्ने, नदी दोहन गर्ने, चुरे दोहन गर्ने, पहाड दोहन गर्ने सरकार, भ्रष्टाचार गर्ने सरकार,
होइन, सरकारले यो मैले यो खडेरीको कुरा अहिले गर्दैछु।
दोहन गर्दाखेरि पनि आफ्नै मान्छे ठेकदार लगाएर दोहन गर्ने, व्यापार गर्ने नेताहरू प्रधानमन्त्री हुनुहुन्छ।
म खडेरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी जुन चाहिँ आफैमा एकदमै दूरदर्शी व्यक्तित्व हुनुहुन्छ,
खोइ के गर्नुभयो त उहाँले?
त्यो
दूरदर्शी नेतालाई त खडेरी पर्दैछ भन्ने कुरो थाहा हुनु पर्यो होला नि त अगाडि नै।
तर उहाँले थाहा नभएको भए उहाँ निरीक्षणमा कसरी जानुहुन्थ्यो?
सर र गएर हेलिकप्टरमा गएर घुमेर आएर मात्रै हुन्छ?
नहीं, सुन्नुहोस् न, ये
दिन्छन् नबिदेखि बर्खास्त गरिन्छ, कारबाही गर्नुपर्छ।
कारबाही पनि गर्नु पर्यो।
जुन किसिमको काम गरेको छ त्यो त ठुलो उपलब्धि हो।
केही पनि छैन, केही पनि छैन है, तपाईँले काम गर्नु भएको छैन, भाषण गर्नु बाहेक।
माननीय भन्ने ठाउँमा मा सदस्यहरू भनिदिए, त्यतिमा त्यो गल्ती म मान्दिनँ। अहिले हिन्दीमा नै बोल्छु भनेर मैले शपथ ग्रहण पनि हिन्दीमा नै लिएको थिएँ।
यहाँको भाषामाथि आक्रमण गर्ने, यहाँको संस्कृतिमाथि आक्रमण गर्ने र यहाँको शिक्षामाथि आक्रमण गर्ने।
नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, मधेसका जनता खडेरीको कारणले छटपटाइरहेका छन् भने यता मन्त्री तथा सांसदहरू बैठकमै निदाइरहेका छन्। यो कस्तो खालको परिस्थितिमा नेपाली नागरिक अथवा नेपालको राजनीति गुज्रिरहेको छ भन्ने कुरा छताछुल्ल भएको अवस्थाहरू छ। विशेष गरेर यो मधेसको समाधान अथवा समस्याको जुन समाधान छ त्यो समाधानमा सरकार केन्द्रित नभएको स्पष्ट रूपमा देख्न सकिन्छ। आज हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्छौँ। त्यस्तै केही समय अगाडि नेकपा एमालेका नेत्री तथा सांसद अमृता देवी अग्रहरीलाई संसद बैठक चलाउनका लागि छोटो समयको जिम्मेवारी दिएको थियो। त्यहाँ उहाँले संसद बैठक सुचारू गरिरहँदाखेरि त्यहाँ चाहिँ नि विभिन्न त्यहाँका नेपाली भाषा अथवा चाहिँ शब्दहरू उच्चारण गर्नका लागि केही असहजता अथवा चाहिँ नि भनौँ केही अस्पष्टता देखिएको कारणले गर्दाखेरि विशेष रूपमा चाहिँ सामाजिक सञ्जालमा त्यो विषयलाई लिएर टिका टिप्पणी र विषयवस्तुलाई लिएर चाहिँ एक किसिमको टिका टिप्पणी जस्तो पनि आलोचना जस्तो पनि भएको छ। पछिल्लो समय एक किसिमले हेर्ने हो भने विभिन्न सांसदहरूको भूमिकामाथि पनि प्रश्नहरू चिन्हहरू खडा भएका छन्। किनभने पछिल्लो समयको जुन यो विभिन्न कुलिङ पिरियड जस्ता इस्युहरू जुन जति पनि छन् ती इस्युहरूमा चाहिँ नि सांसदहरूले एक किसिमको चाहिँ नि सकारात्मक भूमिका खेल्न नसकेको, सांसदहरूको क्षमतामाथि नै प्रश्न उठ्ने खालका अथवा चाहिँ उनीहरूको अनुशासनमाथि पनि प्रश्नहरू चाहिँ खडा भएका छन्। पछिल्लो समय सांसद बैठकमा सांसदहरू चाहिँ निदाउनेदेखि लिएर अस्पष्टताका कुराहरूदेखि लिएर कुलिङ पिरियड जस्ता इस्युहरूमा चाहिँ गम्भीर विषयवस्तुमा उनीहरूको ध्यान नगएको विषयवस्तुले प्रश्न चिन्हहरू खडा गरेको छ। आज हामी यो विषयवस्तुमा पनि कुराकानी गर्छौँ। साथसाथै नेकपा एमाले भित्र एक किसिमको चाहिँ तरङ्ग पैदा भएको छ, भएको थियो पनि र अझैसम्म पनि त्यो कायमै छ। विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिको राजनीतिमा सक्रियताको विषयलाई लिएर पनि चर्चा परिचर्चाहरू भएको छ। एमाले एक किसिमको चाहिँ ढोका बन्द गरिसकेको अवस्था छ। अब विद्यादेवी भण्डारी कसरी अगाडि बढ्छन्, उनी अगाडि बढ्नुलाई कसरी हेर्ने भन्ने विषयवस्तु र समग्र सरकारको एक वर्षको कार्यकाल बितिसकिसके पछाडि सरकारले गरेका विभिन्न काम कारबाहीका कुराहरूमा र सरकार जुन विषयवस्तुमा रहेर चाहिँ आलोचित भइरहेको छ त्यो विषयवस्तुमा समस्यामा र समाधानमा पनि आज हामी छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई र नेकपा एमालेका सांसद माननीय अमृता देवी अग्रहरी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
अमृताजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
राजेन्द्रजीबाट कुरोको सुरुवात गरेँ। सांसदहरू निदाउन थाले, बैठकमै निदाउन थाले, होइन?
राम्रो, यो धेरै नौलो कुरा होइन।
यो के हो?
यो देशका सांसदहरू संसदमा निदाउन चाहिँ पहिला पनि निधाएको होइन, अहिले पनि निधाएका छन्, भविष्यमा पनि निदाउँदै रहन्छन्। यस्तै खाले जाने हो भनेदेखि सांसदहरूले आफ्नो पदको गरिमा के हो र आफू के हो र आफू किन गइरहेको छु भन्ने कुराको महसुस जब सांसदले गर्दैन, सांसद भनेको एउटा ठुलो वर्गको, एउटा ठुलो लप्काको, ठुलो समूहको एउटा संयुक्त आवाज मेरो बोली हो, मेरो एक्टिभिटिज भनेको सम्पूर्ण जनताको आवाज हो, मेरो क्षेत्रको आवाज हो भनेर पठाउनुको कुरालाई रियलाइजेसन हुँदैन भनेदेखि अनि त्यसपछि भत्ता पकाउने हो, हाजिरी साजिरी गर्नु पर्यो होइन।
जनताले त्यो निदाउनको लागि चुनेर पठाएको होइन, काम गर्नलाई। मन्त्री नै निदाउन थाले क्या अब त, एकदमै जिम्मेवार रूपमा त्यो धेरै काम थकान भएर निन्द्रा लागेको हो कि
मन्त्री निदाउन थाले, धेरै समस्या त्यहाँनिर भयो, मन्त्रीहरू निदाउन थाले। यो राष्ट्रप्रतिको गम्भीरता कम भएको,
जे गरे नै हुन्छ भन्ने विषय हो।
यो नै राष्ट्रप्रतिको सोच चाहिँ, राष्ट्रिय इस्युहरूप्रतिको सोचमा चाहिँ को गम्भीरता कम भएको उहाँहरूलाई यो फर्मालिटीमा गएको सबै कुरा औपचारिकता, जाने हाजिरी ठोक्ने ताली लगाउने, विचार राख्नुभन्दा पनि ताली अवरोध गर्ने गरिरहने, अवरोध गर्नेहरू अवरोधकै लागि अवरोध किन गरिरहेको छु भन्ने पनि नजानिकन अवरोध गर्ने, ताली किन लगाइरहेको छु भन्ने थाहा नपाइकन ताली लगाइदिने, त्यो खालको विभाजन, त्यो खालको झुन्ड रूपमा गएका सांसदहरू पनि छन्।
अवरोध गर्नेले गरिरहन्छ, बोल्नेले बोलिरहन्छ। ए ए यो कस्तो संस्कार हो त यो? अब यो राजनीतिक संस्कार त पक्कै पनि होइन होला।
पटक्कै होइन नि यो संस्कार त कस्तो नि, कस्तो भन्ने यो संस्कार त। सांसद जो हाम्रा प्रतिनिधि हुन्, हाम्रा विचारको अभिव्यक्ति गर्ने संसद जस्तो ठाउँमा, त्यो ठाउँमा गएर जनताका विचारहरूलाई, जनताका मागहरूलाई, जनताका पीडाहरूलाई, जनताका आवश्यकताहरूलाई बोल्न पर्ने ठाउँमा गएर सांसद अनि सांसद मध्येको नि सेलेक्टेड मन्त्री निदाइदिन्छन् भनेदेखि अनि हामीले के भन्नु छ? कठै विचार भन्नु बाँकी पनि छैन।
यो त मन्त्री निदाउनु भनेको देश निदाए सर, नेता निदाइसकेपछि त होइन, कानुन बनाउने, जनताको आवाज बुलन्द गर्ने संसद भवनमा निदाइसकेपछि त
देशी निदाए जस्तै हो। छैन छैन, यो भएन भएन। सरकारले यदि सरकार गतिशील हो भनेदेखि निदाउने मन्त्रीहरूलाई यस्तो घटना बाहिर घट्यो भनेदेखि राजीनामा दिन्छन्, नभएदेखि बर्खास्त गरिन्छ, कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ नि।
राजीनामा दिन्छ, कारबाही पनि गर्नु पर्यो।
संसद जस्तो ठाउँमा गएर, प्रधानमन्त्री बोल्ने ठाउँमा गएर, राष्ट्र प्रमुखहरू बोल्ने ठाउँमा गएर, होइन बोल्ने दिनमा औपचारिक किसिमले गएर त्यहाँ गएर निदाउन पाइन्छ?
फेरि विशेष त प्रधानमन्त्री बोल्ने दिन नै।
के जनताले निदाउन पठाएको सांसदलाई, के मन्त्रीलाई चाहिँ जनताले निदाउनको लागि बनाएको? त्यो त कारबाही गर्नुपर्छ।
अमृतजी यसमा के भन्नुहुन्छ? अब सांसदहरू निदाए एक किसिमको चाहिँ आलोचना भइरहेछ, एक किसिमको लज्जाको विषयवस्तु पनि बनाएको छ। त्यो ठाउँमा पुगेपछि निन्द्रै लाग्ने हो कि? हामी त त्यहाँ पुगेका छैनौँ।
धन्यवाद भाइ। अब हाम्रो चाहिँ कुरा त प्रोफेसर साहबले राखिसक्नु भएको छ यो विषयमा, तर तपाईँ मबाट पनि जान्न किन चाहनुहुन्छ भने, किनभने म वर्तमान चाहिँ त्यहाँको सांसद पनि छु, जसले गर्दा पनि तपाईँको जिज्ञासा हुन सक्छ, स्वाभाविक पनि हो।
तपाईँ पनि माननीय हो नि त। स्वाभाविक हो।
म यसमा के भन्न चाहन्छु भने कि अब अरूतिर चाहिँ लामो नजाउँ, म नेपालकै कुरा गर्न चाहन्छु, नेपाली हुँ, नेपालकै कुरा गर्न चाहन्छु। हाम्रो नेपालको सर्वोपरि निकाय चाहिँ, सर्वोच्च निकाय चाहिँ प्रतिनिधि सभा नै हो। प्रतिनिधि सभा कमसेकम ठिक छ, समानुपातिक सदस्यहरू त्यहाँ उपस्थित छन्, उहाँहरू पनि एक किसिमको निर्वाचित भएर नै आउनुभएको हो। लाखौँ भोटपछि एउटा चाहिँ समानुपातिक सांसद बनेर आउनुभएको हो।
हो, अप्रत्यक्ष रूपमा।
हजुर। अनि चाहिँ प्रत्यक्ष रूपमा पनि प्रत्येक क्षेत्रका जनताहरूले सपोर्ट गरेर, सहयोग गरेर यहाँ पठाएको हुन्, जसले गर्दा चाहिँ एउटा सांसद आफूमा चाहिँ सानो हुँदैन, त्यो सर्वोपरिको रूपमा आफूलाई सर्वोपरि ठाउँमा बस्दा आफूलाई सर्वोपरि बनाएर नै त्यहाँ बस्नुपर्छ कि म यत्रो जनताको प्रतिनिधित्व गर्नलाई यहाँ आएको छु, मेरो यहाँ प्रस्तुति के हुनुपर्छ अनि मेरो चाहिँ यहाँ बसेको तरिका के हुनुपर्छ, कति अनुशासन मेन्टेन गर्नुपर्छ, कति गर्नु हुँदैन भन्ने किसिमको चाहिँ, किनभने कि त्यहाँ लाइभ हुन्छ, देश विदेश दुनियाँले देखिरहेको हुन्छ। यस्तो अवस्थामा देशको मान सम्मान स्वाभिमानको पनि ख्याल गरेर नै त्यहाँ चाहिँ आफ्नो एक्टिभिटी चाहिँ अपनाउनुपर्छ। अनि मात्र चाहिँ यो नेपालको प्रतिनिधि सभा हो भन्ने किसिमको लाग्छ।
त्यो अनुभूति हुन्छ, त्यो अनुभूति चाहिँ भएन होइन?
तर चाहिँ त्यो अनुभूति चाहिँ आजसम्म म आफै सांसद छु, तर मैले चाहिँ त्यो अनुभूति चाहिँ गर्न सकेको छैन।
अनि यो विषयमा पनि त कुरा उठ्नुपर्ने हो संसदमा, सांसदहरूले नै उठाउनु पर्ने विषयवस्तु कसैले उठाउँदैन।
अब मैले भनिदिएँ नि, सांसदको तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यो ठाउँमा त्यहाँ चाहिँ अब बहुदलीय व्यवस्थामा संसदीय प्रणालीमा सबै चाहिँ प्रत्येक पार्टीबाट चाहिँ प्रतिनिधित्व गर्नेहरू सांसदहरू हुन्छन्।
हो हो।
तर चाहिँ कुनै पार्टीले यो भनेको होइन कि तपाईहरू गएर त्यहाँ अन्ताक्षरी गर्नुहोस्, कमसे कम आफ्नो बौद्धिकताको परिचय अनुसारै त्यहाँ प्रस्तुति गर्नुहोस् भन्ने प्रत्येक पार्टीको मान्यता हुन्छ। ठिक छ, बाँकी रह्यो कुनै विशेष कुरामा पार्टीको व्हिप हुन सक्छ, तर बाँकी चाहिँ अभिव्यक्तिहरूमा, बस्ने शैलीमा, उठ्ने शैलीमा, कुरा गर्ने शैलीमा त सबैको आफ्नो स्वतन्त्रता छँदैछ।
छ छ। त्यो शैलीकै कुरा गरिरहँदा तपाईँको शैलीमा नि प्रश्न आयो।
त्यहाँ कसैले
तपाईँ अलिक केही समय अगाडि, केही हप्ता अगाडि तपाईँको भिडियोहरू भाइरल भइरहेछन् सामाजिक सञ्जालमा, त्यो तपाईँलाई किन असहज भयो? नेपाली शब्द उच्चारण गर्न असहज भयो कि त्यतिखेर के भएको थियो भन्नुहोस् त?
म सुन्नुहोस् न, त्यो त त्यतातिर चाहिँ अब तपाईँ फेरि ल्याउनु भयो त्यो कुरा, म त्यसमा के भन्न चाहन्छु, त्यहाँ केही भएकै थिएन, केही पनि भएको थिएन।
अनि कसरी आयो यस्तो धेरै?
मिडियाले चाहिँ त्यति बेला चाहिँ अनावश्यक चाहिँ त्यो कुराको चाहिँ तुल दियो, केही पनि थिएन। अब रह्यो कुरा तुल किन दियो, तुल दिने कारण पनि तपाईँहरूले हेरिसक्नुभयो कि मैले खास गरी चाहिँ कुनै मिस्टेक छैन। यहाँ चाहिँ विद्वान हाम्रो चाहिँ बस्नु भएको छ, प्रोफेसरै हुनुहुन्छ। त्यहाँ चाहिँ सदस्यहरूमा र मान्य सदस्यहरूमा कति डिफरेन्स छ, कति फरक छ, के गल्ती मैले गरिदिएको थिएँ त्यो
तपाईँले नेपाली बोल्नै जान्नु भएन रे, माननीय भन्नै जान्नु भएन रे,
अब त्यही कुरा त्यही म भन्न चाहन्छु नि।
त्यस्तै सुनिन्छ फेरि।
मेरो नेपाली बोल्ने तौर तरिका तपाईँको अगाडि म बोल्दैछु, म यही हो। म पटक पटक भन्छु कि चाहिँ हामी मधेसी समुदायका मान्छेहरूको जुन किसिमको नेपाली बोल्ने ल्याङ्ग्वेज हुनुपर्ने, जुन तरिकाले पहाडी समुदायका मान्छेहरू चाहिँ नेपाली बोल्छ, किनभने पहाडी समुदायको उसको मातृभाषा हो, तर यो हाम्रो मातृभाषा होइन।
शैली। तपाईँले त्यो शब्द पढ्न त अप्ठ्यारो त छैन, नेपाली शब्द
होइन, कुनै अप्ठ्यारो छैन, अलिकता पढ्दाखेरि अलिकता मात्रै फरक पर्छ के ल्याङ्ग्वेजले गर्दा, होइन, ल्याङ्ग्वेजले गर्दा अलिकता, त्यही मैले भने नि, त्यो मैले अलिकता त्यसै परिस्थिति थियो, अनि मैले त्यो सर्टकटकै अपनाउने जस्तो कुरा गरेँ।
माननीय भन्दाखेरि पूर्ण रूपमा भन्न सक्नु भएन भन्ने कुरा।
मान्य भन्ने ठाउँमा मा सदस्यहरू भनिदिए, त्यतिमा त्यो गल्ती म मान्दिनँ, अहिले पनि म गल्ती त्यो मान्दिनँ। तर जुन किसिमको
तर ठ्याक्कै मैले सांसदहरूको अनुशासनको कुरा गरिरहँदाखेरि नि अब राजेन्द्रजीमा आएँ म, ठ्याक्कै के भयो भने उहाँको हकमा पनि उहाँले जुन शब्द उच्चारण गर्नुभयो त्यो शब्द उच्चारण गरिसके पछाडि त्यहाँ उपस्थित जति पनि सांसदहरू छन् उनीहरूले सबैभन्दा सुरुमा ठट्टा गरे है। यो शैली चाहिँ के हो?
अब यो पनि मैले पनि हेरेको थिएँ, त्यो मैले पनि हेरेको, thank you, मैले पनि हेरेको थिएँ।
उहाँको आलोचना गर्ने सबैभन्दा सुरुमा त्यहीँभित्रकै सांसदहरू रहे होइन?
उहाँले भन्न खोजेको आशयसँग त्यही हो फरक भनेको, त्यही हो, त्यहीको आशयसँग गाँसिनु पर्थ्यो सांसदहरूको बौद्धिक लेभल त्यो हुनुपर्थ्यो कि भाषासँग गाँसिनु हुँदैन थियो कि आशयसँग गाँसिनु पर्थ्यो, मिनिङसँग गाँसिनु पर्थ्यो।
मनसायसँग गलत छैन।
मिनिङसँग गाँसिने भए निदाउनु थिएनन्, मिनिङसँग नगाँसिने भएको हुँदा निदाउने प्रचलन आयो। उहाँलाई मैले गलत पटक्कै भन्दिनँ, उहाँको नेपाली मातृभाषा आफ्नै फर्स्ट ल्याङ्ग्वेज पनि होइन, उहाँको भाषा सायद नेपाली भाषा तपाईँले पछि सिक्नुभयो, पारिवारिक भाषा पनि होइन। अहिले नै उहाँ नेपाली बोलिरहँदाखेरि पनि जसरी म बोलिरहेको छु त्यसरी बोल्न उहाँलाई अप्ठ्यारो हुन्छ, किनकि she is speaking Nepali as a second language. Second ल्याङ्ग्वेजको रूपमा उहाँले संसदमा बोल्दाखेरि उहाँको त्यो माननीयलाई लेखेर दिनेले माननीय नै लेखेर दिइदिएको भने राम्रै हुन्थ्यो, किनकि उसले had to care that she is not from the Nepali language भनेर सोचेर उसले माननीय लेखेर दिएको भएदेखि त्यो माननीय लेखेकोलाई काटेर मा भनेको भए बल्ल आलोचना गर्ने हो।
त्यहाँ लिखितमा चाहिँ मा मात्रै हुन्छ होइन, सर्टकटमा
मा मात्रै लेखिएको थियो, मा मात्रै लेखिएको थियो। त्यो मा भनेको चाहिँ उहाँले अचानक उहाँलाई चलाउनु परेको थियो होला, त्यो देखेको होला, पढिदिनु भयो उहाँले, त्यति राम्रोसँग पढिदिनु भयो।
जे देख्यो त्यही पढ्नु भयो जस्तो भन्ने कुरा जस्तो,
त्यसलाई विषयवस्तु बनाएर अनि त्यहीका सांसदहरू हाँस्ने, त्यही रमाइलोको रूपमा लिने, उडाउने खालको कुरा चाहिँ यो राम्रो हुँदै होइन।
उडाउने होइन।
उहाँले के गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो, उहाँले के रोल निभाउनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो। अभ्यास थिएन होला, उहाँ दुई कार्यकाल माननीय भइसकेको व्यक्ति हो, उहाँ संसदसँग अपरिचित व्यक्ति त होइन नि त। कि अपरिचित भएको भएदेखि एकैचोटि अपरिचित भन्ने पनि होइन, होइन होइन, लामो समय राजनीतिमा बिताउनु भएको मान्छे हो होइन।
राजनीतिमा लामो समयदेखि हुनुहुन्छ उहाँ।
त्यसकारण उहाँले त्यो गर्छ। त्यसकारण यो के भन्छ भन्दा अभ्यास योभन्दा पहिलाको अब जानुभयो भने गर्नुहुन्न। अब यो एउटा संस्कृतमा श्लोक छ कि अनभ्यास्य विषम शास्त्रम अजीर्णे भोजनम विषम दरिद्रस्य विषम गोष्ठी, यस्तै छ होइन।
अब
त्यो चाहिँ शास्त्रको ज्ञान छ तर अभ्यास भएन भनेदेखि त्यो शास्त्र पनि आफूलाई अप्ठ्यारो लाग्न सक्छ। उहाँलाई ज्ञान थियो, अभ्यास थिएन, त्यति मात्रै फरक हो।
अब
त्यो हँसाउनु पर्ने गिजाउनु पर्ने कुरा होइन,
त्यसै दिनको कुरालाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यहीँकै माननीयहरूले चाहिँ ठट्टा गरे होइन, त एक किसिमको चाहिँ नि हाँसे, त्यो अवस्थामा चाहिँ तपाईँको झनै अब तपाईँ चाहिँ आत्तिनु भयो होला होइन, त्यो पढिरहँदाखेरि उच्चारण गरिरहँदाखेरि त्यसको
होइन,
स्वाभाविक हो नि।
थोरै
ठिक छ। त्यति बेला चाहिँ त्यो मैले गल्ती चाहिँ केही गरे जस्तो मलाई लागेको थिएन, तर चाहिँ जुन किसिमको त्यहाँ अब हाँसेको परिस्थिति मैले देखेँ, त्यति बेला मलाई लाग्यो के मसँग गल्ती भयो भन्ने मनमा लाग्यो।
त्यसमा के भन्न चाहनुहुन्छ? तपाईँकै आफ्नै पार्टीका सांसदहरू पनि थिए त्यहाँ। ए सोच्न बाध्य हुनुभयो तपाईँ।
अवश्य नै आखिर किन हाँसिरहनु भएछ, केही गल्ती त भएको छैन जस्तो चाहिँ अवश्य नै लाग्यो मलाई अलिकति।
त्यो प्रविधिलाई चाहिँ के भन्ने? सांसदहरूले जुन किसिमको चाहिँ हल्का फुल्कामा लिए त्यो कुरालाई, त्यो प्रविधिलाई के भन्ने?
अब त्यसलाई के भन्ने, नहाँस्नु पर्ने नि, त्यहाँ त त्यो त बहुत ठुलो ठाउँ हो, त्यो त एकदम चाहिँ देशको, मैले पहिले नै भनिदिएँ, त्यो किन रिपिट गर्ने कि देशको सर्वोच्च निकाय हो र त्यहाँ चाहिँ यत्रो जनताको प्रतिनिधित्व गर्ने, 3 करोड जनताको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले त्यो किसिमको यत्रो सानो सानो कुरामा यो किसिमको चाहिँ हाँसो गर्ने, त्यहाँ एकअर्काको प्रति चाहिँ छिटाकसी गर्ने, मैले त त्यति मात्रै होइन, म त आजसम्म यही हेर्छु कि राष्ट्रको प्रति जनताको प्रति पटक्कै त्यहाँ मैले चिन्तन हेरेन, मात्र चाहिँ आफ्नो पार्टीलाई माथि उठाएर कुरा गर्ने, आफ्नो नेतालाई उठाएर माथि कुरा गर्ने, आफ्नो चाहिँ हितको बारेमा कुरा गर्ने, त्यो बाहेक चाहिँ त्यो बाहेक मैले विशेष केही मैले देखेन।
कसरी उठाउने भनेर? ए केही छैन, काम छैन, सांसदहरूको काम छैन, तुक छैन केही पनि होइन, त्यो कुनै पिरियड।
उनको सरकार छ, उनको सरकार, हाम्रो सरकार छ भने बरु मैले एउटा कुरा अवश्य यहाँ भन्छु, फेरि यो नभन्नु होला कि तपाईँ एमालेमा हुनुहुन्छ भन्नुहुन्छ, तर चाहिँ अरू पार्टीको अपेक्षा हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरूमा त्यहाँ धेरै सहनशक्ति छ।
होइन भन्नुहोस् न, होइन आलोचना गर्नुपर्छ भन्नुहोस्।
किनभने म विगतमा हेर्दै आएको छु, उहाँहरू विपक्षमा बस्दा पनि आफ्नो काममा चाहिँ विशेष ध्यान दिनुहुन्थ्यो।
ए
तर अहिले म जति विपक्षमा साथीहरू छन्, खालि एकअर्काको विरोधाभास बाहेक त्यहाँ केही पनि म एक शब्दको कुनै ठाउँमा मैले सहयोगको अब त्यो निदाउनेहरूसँग कुरा गर्नु, त्यो ननिदाउनु पर्ने, त्यो ठिक भन्नुहुन्छ।
तर एमालेकै नेताहरू निदाउने मात्रै फेरि एमालेकै नेताहरू छन् नि धेरै, सञ्चार मन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर होइन। तपाईँलाई आउने आरोप सुन्नुहोस् है।
त्यहाँ न सुन्नुहोस् न, मैले बुझेँ, त्यहाँ न तपाईँको म भन्छु तपाईँको कुरा जायज हो, प्रश्न जायज हो, त्यो निदाउने ठाउँ होइन। तर चाहिँ किन निदाए, के कारण थियो, कसैलाई अस्वस्थता थियो कि के थियो, त्यो म अहिले नै चाहिँ म भन्न सक्दिनँ।
अस्वस्थता भयो भने त घरमा सुतेर बस्ने हो नि।
तर यति मात्र भन्छु, त्यो निदाउने ठाउँ होइन, पक्कै निदाउने ठाउँ होइन।
ठिक छ, ठिक छ। अब तपाईँलाई आरोप आउने भने चाहिँ के हो भने तपाईँलाई नेपाली भाषाप्रति खासै लगाव छैन, तपाईँले धेरै ठाउँ पनि बैठकहरूमा चाहिँ नि एक किसिमको विवाद पनि आएको थियो नि 4-5 वर्ष अगाडि, हिन्दी भाषामा तपाईँले जुन भाषण दिनुभएको थियो अनि आलोचना पनि हुनुभएको थियो, गङ्गा चौधरीसँग तपाईँको जुन टकराव परेको थियो, त्यो किसिमले हेर्दाखेरि तपाईँले हेर्ने नजरिया चाहिँ नागरिकको चाहिँ अलिकति के रहेछ भने यिनलाई चाहिँ नि नेपाली भाषाप्रति कुनै माया पनि छैन, दया पनि छैन, सम्मान पनि छैन भनेर आरोप त्यो खालको चाहिँ नि जोडेर हेरे क्या मान्छेले, के भन्नुहुन्छ यसमा?
हो हो, सुन्नुहोस्, यही त यो देशको विडम्बना छ। यसलाई विडम्बना भन्नुहोस् कि यो देशका मूर्खता पनि भन्नुहोस्, यो पनि म भन्न चाहन्छु। म पटक पटक भन्छु, म योभन्दा पहिला चाहिँ प्रतिनिधि सभाको सदस्य हुँदा पटक्कै एक दिन पनि म नेपाली बोलेन, म हिन्दीमै बोल्थेँ। र बोल्नुभन्दा पहिला त्यहाँ सोधिएको थियो तपाईँ कुन भाषामा शपथ ग्रहण लिनुहुन्छ, अनि जसलाई जे इच्छा लागेको थियो त्यही लेखेर दिएको थियो।
हिन्दी पनि पाइन्छ, पाइँदो रहेछ।
मलाई हिन्दी इजी छ, हिन्दीमा नै बोल्छु भनेर मैले शपथ ग्रहण पनि हिन्दीमा नै लिएको थिएँ त्यति बेला।
ए
तर म तपाईँलाई के भन्न चाहन्छु भने म प्रश्न के
तर फेरि हिन्दी त हाम्रो भाषा होइन, राष्ट्रिय भाषा त होइन, मातृभाषा त होइन,
होइन, सुन्नुहोस्, हिन्दी राष्ट्रिय भाषा नभए पनि बार्डरमा सुन्नुहोस् न, मेचीदेखि
भारतको भाषा हो त्यो, छिमेकी देशको भाषा हो, तर सांसद तपाईँ नेपाली हो।
महाकालीसम्म सुन्नुहोस्, मेरो भाषा अवधि हो है। अनि वीरगञ्ज जानुहुन्छ भने त्यहाँ भोजपुरी छ, अनि तपाईँ जनकपुर जानुहुन्छ त्यहाँ मैथिली छ, अनि तपाईँ झापामा जानुहुन्छ त्यहाँ राजवंशी छ। तर म चाहिँ कपिलवस्तुको अवधि बोल्ने मान्छे जनकपुरमा मैथिली बोल्न नजानेपछि अनि के बोल्ने? त्यहाँ हिन्दी बाहेक अरू विकल्प के छ? त्यहाँका मान्छे नेपालीहरू कुन, मैले अस्ति पनि जोड दिएर नै भन्दै थिएँ, आज पनि म भन्छु, यो देशमा 60% चाहिँ जनता यस्तो छन् जसलाई चाहिँ नेपालीको पुरा ज्ञान छैन।
म त मेचीदेखि महाकालीसम्म प्रत्येक जिल्लामा दसौँ बीसौँ बार चाहिँ त्यहाँ म चाहिँ लेक्चर दिइसकेको छु, भाषण दिइसकेको छु। मलाई थाहा छ हिन्दीमा नै उहाँहरूलाई सम्झाउनलाई बुझाउनलाई हिन्दीमा नै मलाई बोल्नु परेको थियो।
त्यो नियोजित रूपमा नै नेपाली भाषा नियोजित रूपमा नै फैलिन नदिएको हो कि त्यो क्षेत्रमा?
सुन्नुहोस् न, त्यो मेरो कुरा सुन्नुहोस्। अब कारण के हो, हाम्रो जिल्ला हाम्रो चाहिँ के अरे मधेसमा पढाउने शिक्षकहरू पनि लेखेछ नेपालीमा, नेपालीमा एक शब्द पढाउने, ए फेरि बोल्ने अवधि नै, त्यहाँ अवधि नै, अवधिको ल्याङ्ग्वेज चाहिँ टुट्नै सक्दैन कि।
ठिक छ, हस्। यसमा के भन्ने सर, हिन्दी भाषा यो विवादित विषय पनि हो होइन?
हो
अनि अर्को कुरा सुन्नुहोस्, अहिले पुरा भएको छैन मेरो कुरा सुन्नुहोस्। अब म अस्ति पनि भनेको थिएँ कि म चाहिँ नेपाली हुँ, म मात्रै होइन, मेरो चाहिँ पिँढी दर पिँढी चाहिँ नेपाली हुन्, तर चाहिँ नेपाली भाषी होइन हामी। यो मैले त्यो कुरा भन्दै आएको छु। म नेपाली चाहिँ बाध्यात्मक रूपमा बोल्छु, किन कि हाम्रो देशको सर्वोपरि चाहिँ भाषा नेपाली हो, जसले गर्दा मलाई नेपाली बोल्नै पर्छ, जस्तो भए पनि बोल्नुपर्छ, त्यो बाध्यतावश म बोल्छु।
त्यही भएर पनि तपाईँलाई चाहिँ ठिक छ।
त बाध्यतावश बोलेको कुरामा त त्रुटि अलिकता भइहाल्छ, के कुरा छ र?
यसलाई के यो हिन्दी बोल्ने कुरा, अन्य भाषा बोल्ने कुरा बैठकमा होइन, अनि उहाँलाई लागेको आरोपहरू होइन, तपाईँलाई त भारतीय बेटी भनेर चाहिँ भन्छ नि होइन आलोचना गर्दाखेरि,
होइन।
त्यही आलोचनालाई लिएर चाहिँ 5 वर्ष अगाडि टिका टिप्पणी भएको।
अब बाहिर के के भने, कमेन्टमा के भने, यो कालमा त्यस्तो कुरा आएको थिएन, मलाई भनेका थिएनन् त्यति बेला, किनभने सबैलाई थाहा छ अमृता अग्रहरीको जन्म कहाँ हो, उनको दादा बाबा पर बाजाको कहाँ जन्म हो, किन मेरो लागि त्यो लागू भएको थिएन, तपाईँलाई थाहा हुनुपर्ने कसको लागि त्यो लागू भएको थियो त्यति बेला।
ठिक छ, भन्नुहोस् त।
अब यहाँले भन्नुभयो 60% हिन्दी नेपाली बोल्दैन भन्नुभयो।
बोल्छन्, बोल्न जान्दैनन्।
त्यो चाहिँ एउटा जनसङ्ख्याको भार पनि मधेसमा बढी भएर होला, त्यो एउटा पाटो हो। तर त्यस्तो हो भन्ने चाहिँ मलाई लाग्दैन। भाषा नेपालको नेपाली भाषा हो। नेपाली भाषा राष्ट्रिय भाषाको रूपमा मानिसके पछाडि त्यो भाषामा हामी थोरै कमजोर हुन सक्छौँ है भन्ने कुरा स्वाभाविकै हो। अघि नै मैले यहाँलाई भने नि, उहाँको त्यो भाषा होइन र संसदमा उहाँले बोल्दाखेरि चाहिँ कताकति चाहिँ भाषा प्रष्ट भएन होला भनेर मैले त त्यो रियलाइज गरेँ। त्यो रियलाइजेसन सबैले गर्नुपर्छ, स्वाभाविक हो र उहाँहरू पनि सिक्ने क्रम हुनुहुन्छ। हिजोको अवस्थामा चाहिँ हामीले एकजना उपराष्ट्रपति पनि पाएका थियौँ जसले हिन्दीमै शपथ खानुभएको थियो क्यारे होइन, एकजना के झाजीले गर्नुभएको थियो।
झाजी उपराष्ट्रपति।
त्यो बेलाको माहौल अर्को थियो। कहिले कहिले भाषाका बारेमा चाहिँ धेरै कुरा चल्ने पनि गर्दछन् र भाषाको हकमा चाहिँ नि नेपाली भाषा राष्ट्रिय भाषा, राष्ट्रभाषा र अफिसियल भाषा भनेर बनाइरहेको अवस्थामा त्यो भाषालाई चाहिँ सिक्नुपर्छ। होइन भने भाषाको लफडा झिक्यै मनदेखि भोलि गएर सिङ्गाली र चाहिँ उसकोबाट यो 12 वर्ष चाहिँ गुरिल्ला युद्ध चलेको थियो कि यो उसमा श्रीलङ्कामा भाषाकै कारणले गर्दाखेरि है, र मातृभाषा एउटा सिङ्गाली बनाइदिनाले तामिलको नभएर त्यस्तो पनि अवस्था चाहिँ सिर्जना नहोस्। भाषाका लागि धेरै लड्ने होइन, भाषा कम्युनिकेसनको मिडियम हो। नेपाली भाषा राष्ट्रिय भाषा हो भनेदेखि कम्तीमा माननीयज्यूहरूले नेपाली भाषामा दखल राख्नुहुन्छ भन्ने कुरामा मैले विश्वास लिन्छु। नेपाली भाषा आफैमा धनी छ, धनी भाषा यस्तो यसले अपुरो पनि छैन, नेपाली भाषाले अपुरो ज्ञान दिन्छ भन्ने पनि छैन।
जोड पनि दिनु पर्यो होइन त।
त्यसलाई चाहिँ नेपाली भाषामा दखल मान्यज्यूहरूले राख्नुहुन्छ।
अब मधेसमा खडेरीले छटपटाइरहेछन् जनताहरू। यो समस्या त एक किसिमको चाहिँ एउटा यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भने वर्षौनी जस्तो देखिने समस्या पनि हो। अहिले जलवायु परिवर्तन पनि होला, अन्य विविध कारणहरू होलान्, समयमा मल नपाउने कुरा त छँदैछ। अब अहिले खडेरीले शुद्ध जनतालाई, किसानलाई चाहिँ मारमा ल्याइसक्यो होइन, शास्ति खेपिराख्नु परेको छ। तर सरकार भने कानमा तेल हालेर बसेको छ। सरकारले के गर्नु पर्थ्यो? यो समस्यालाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो भन्दा भन्दै मैले एउटा कुरा जो जोडेर यसमा आउँछु।
हुन्छ।
देशलाई कमजोर बनाउनु छ भनेदेखि नि मान्यजी, मैले कतै पढेको र मैले विश्वास गर्ने कुरा पनि, देशलाई कमजोर बनाउनु छ भनेदेखि सबभन्दा पहिला त्यो देशको भाषा हान्नुपर्छ र अनि त्यसपछि त्यो देशको संस्कृति हानिदिनुपर्छ, अनि त्यसपछि त्यो देशको शिक्षा हानिदिनुपर्छ। शिक्षा, संस्कृति र भाषा हानियो भनेदेखि त्यो देशमा बम खसाल्न पर्दैन, मिसाइल हान्न पर्दैन।
नेपालमा सुरु भयो।
यो अहिले उहाँको भनाइले मैले भने होइन, धेरै पहिलाबाट यो सुरु भइरहेको छ। धेरै पहिलाबाट यहाँको भाषामाथि आक्रमण गर्ने, यहाँको संस्कृतिमाथि आक्रमण गर्ने र यहाँको शिक्षामाथि आक्रमण गर्ने, शिक्षालाई खलबलाउने, शिक्षालाई अस्थिर बनाइदिने, शिक्षा नीति नै अस्थिर बनाइदिने, यो ठुलो खेल चलिरहेको छ। यो देशी विदेशी देशीहरू विदेशीबाट पालित भएर प्रश्नै भन्दाखेरि है।
समस्या
त्यसकारण चाहिँ भाषा संस्कृति र शिक्षामाथि चाहिँ हातपात भइरहेको बेला हजुर नेकपा एमालेको सांसद हुनुहुन्छ। नेकपा एमालेको सांसद भएको हुँदा नेकपा एमाले नेपाली काङ्ग्रेसहरूलाई अलिकति हेर्ने दृष्टिकोण नेपाली जनताको फरक पनि छ। राष्ट्रियताका सवालहरूमा तपाईँहरू अलि बढी सवाली, बढी सजग हुनुहुन्छ राष्ट्रियताको सवालमा। तपाईँहरू क्षेत्रीयताको सवालमा होइन, हामी नेकपा एमालेकाहरूलाई हामी क्षेत्रीयतावादी हुने, क्षेत्रीयताका सवालमा हौँ भनेर चाहिँ हामी टुक्रे पार्टीका जस्ता क्षेत्रीयता ओकल्ने पार्टीको रूपमा हामीले मान्दिनौँ। तपाईँहरूलाई हामीले राष्ट्रको मान्छौँ, तपाईँ राष्ट्रवादी हो, राष्ट्रको अलिक सजग हुनुहुन्छ। त्यसकारण मान्यज्यूलाई पनि मैले अनुरोध गरेँ, यो सार्वजनिक मञ्चबाट अनुरोध गरेँ, भाषा शिक्षा र संस्कृतिप्रति यहाँहरू जस्तो माननीयहरू पनि अलिकति सजग भइदिनुहोस् र यसमा भएका कमी कमजोरलाई तपाईँहरूले उतार्नुहोस्, यो चाहिँ गरिदिनु होला।
औँलाउनु पर्छ। ठिक छ, उहाँलाई म गर्छु नि त। के छ यो भाषामा सिधाउनुपर्छ पहिला, देश कमजोर बनाउनु पर्यो भने भाषा संस्कृति सभ्यतामा हान्नुपर्छ। त्यसको रूपमा कतिपय नेता नेतृत्वहरू पनि प्रयोग भइरहेको हो कि तपाईँहरू पनि प्रयोग भइरहेको त होइन कतै?
म स्पष्ट भन्न चाहन्छु सब समस्त हाम्रो चाहिँ नेपालीहरूलाई या नेपाली भाषीहरूलाई कि हामी नेपाली हौँ, 3 करोड जनता हामी नेपाली हौँ, जहाँ बसे पनि सबै नेपाली हौँ। र हामी नेपालीहरूले एकअर्काको भूगोलको पनि कदर गर्नुपर्छ, किनभने कि भाषा त हाम्रो नेपाली नै रहन्छ, तर भूगोल अनुसार चाहिँ बोल्ने शैली सबैको फरक फरक हुन्छ। तपाईहरू बैतडी जानुहोस् न, बैतडीमा हेर्नुहोस् त नेपाली भाषा कुन किसिमको बोल्दै हुनुहुन्छ। तपाईँ अरू चाहिँ ठाउँ ठाउँमा जानुहोस् न, त्यहाँ चाहिँ नेपाली भाषा। मैले यो जुन अघि भने नि, मैले भने नि कि 60% जुन चाहिँ नेपालीहरू त्यति बुझ्दैनन्, बुझ्दै बुझ्दैनन् यो भनेको होइन, राम्रोसँग नेपाली चाहिँ बुझ्दैनन्।
शैलीमा त फरक हुन सक्छ, शैली उच्चारणमा फरक हुन सक्छ।
बोल्दाखेरि तपाईँहरू सहर बजारमा सम्पर्क गर्नुहुन्छ होला, तर तपाईँहरू गाउँघरमा जानुहोस् न, हामी त घर घर जान्छौँ, गाउँ गाउँमा जान्छौँ, अनि गाउँका जनताहरू नेपाली एक शब्द राम्रोसँग नबोल्न सक्छन्, बुझ्न पनि गाह्रै गाह्रो हुन्छ। अनि त्यसलाई के भन्नुहुन्छ? त्यो मैले भनेको छु कि भूगोलको कदर गर्नुहोस्। भूगोलमा यदि बस्नेहरू राम्रोसँग नेपाली बोल्न सकेको छैनन् भने उनीहरूलाई चाहिँ उनीहरूको साथमा विभेद गर्नुहोस्, उनीहरूको चाहिँ मजाक उडाउनुहोस्, उनीहरूको अवहेलना गर्नुहोस्, त्यो गलत कुरा हो।
होइन, बोल्न जान्दैनन् भने त्यसलाई विस्तारित गर्नु पर्यो, सिकाउनु पर्यो,
र एउटा कुरा यदि सुन्नुहोस्, यदि नेपाली भाषा यदि सुन्नुहोस्, यदि नेपाली भाषा चाहिँ हाम्रो चाहिँ भूगोलको अनुसार मान्छेहरूले नेपाली बोल्न सके छैनन् भने उहाँहरूले सिकाउने कोसिस गरौँ, उहाँलाई सिकाउने कोसिस गरौँ।
आकर्षित गराउनु पर्यो भाषामा, होइन? त्यो पनि छ नि, शिक्षा दिनु पर्यो, शिक्षित बनाउनु पर्यो, किनभने भाषा सिद्धियो भने त देश सिद्धिन्छ। हो, त्यो कुरातिर जोड गरौँ। यसमा तपाईँहरूको नि भूमिका रहन्छ।
अर्को कुरा, जसले चाहिँ नेपाली भाषा राम्रो बोल्न सक्दैन भने ऊ नेपाली नै होइन, उसको चाहिँ राष्ट्रियता, उसको पनि राष्ट्रियतामाथि चाहिँ शङ्का गर्नु यो गलत कुरा हो।
त्यो भन्ने मानसिकता हुँदैन, त्यो हुँदैन।
गलत हो, गलत हो।
उसमा चाहिँ झन राष्ट्रियता हुन्छ, बुझ्नुभयो?
तर म एउटा कुरो थपिहालौँ
र एउटा कुरा, यो भाषाले गर्दा विवाद पनि हाम्रो देशमा छैन, पटक्कै छैन।
ठिक छ, छैन, त्यो नआओस् भन्ने हाम्रो चाहना हो कि, त्यस कारणले बहस छेडिरहेको छौँ।
अनावश्यक चाहिँ क्रिएट गर्छन् कि अनावश्यक विवाद क्रिएट गर्छन्,
छोटकरीमा ब्रेक लिन्छौँ।
छोटकरी।
कतै पनि विवाद छैन।
ठिक छ, ल ठिक छ।
हाम्रो कहाँ सुन्नुहोस् न, हाम्रो चाहिँ मधेसमा पहाडबाट चाहिँ बसाइ सराईको नाममा थुप्रै चाहिँ सब पहाडका मान्छेहरू गएर बसेछन्। तर बस्दा बस्दा सुरुमा त उहाँहरू नेपाली बोल्दै थिए, तर अब चाहिँ एक शब्द नेपाली बोल्नुहुन्न, उहाँहरू पनि अवधि बोल्नुहुन्छ, भोजपुरी बोल्नुहुन्छ, मैथिली पनि राम्रो बोल्दै हुनुहुन्छ।
हो, ठिक छ, म आइहाल्छु, तपाईँमा आउँछु म। ठिक छ, म छोटो विश्राम लिन्छु अनि आउँछु है त।
त्यही भएर भाषाको कुनै विवाद छैन, मानसिकता खराब छ के यहाँ सोच्नेहरूको।
छोटो विश्राम लिएर तपाईँमा फेरि कुराकानीमा आउँछु। ठिक छ, ठिक छ। दर्शकवृन्द, चर्का चर्कीमा हामी समसामयिक विषयवस्तुमा रहेर कुराकानी गरिरहेका छौँ। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। तपाईँले के भन्न खोजिराख्नु भएको थियो अघि छोटकरीमा?
ए होइन, भाषालाई प्रेम गरौँ भन्न खोजेको मैले। त्यसको लागि चाहिँ सानो एउटा उदाहरण मात्रै भनौँ भनेको मैले। म अघिल्लो सेप्टेम्बरमा चाहिँ म चाइना गएको थिएँ होइन, चिनमा थिएँ। एउटा होटलमा राखिएको थियो, होटलमा बसेँ, त्यहाँको इन्टरनेसनल होटल बेजिङमा। अनि त्यहाँको चाहिँ होटल म्यानेजरले पनि चाइनिज नै बोल्ने होइन, अङ्ग्रेजी पनि नबुझिदिने। अनि त्यसपछि मैले एउटा क्वेसन त मोबाइल दिन्थ्यो, मोबाइलमा बोलिन्थ्यो गुगलमा, अनि म अङ्ग्रेजीमा बोल्थेँ, त्यो चाइनिज भएर जान्थ्यो, ऊ चाइनिजमा बोल्थ्यो, यता अङ्ग्रेजी भएर आउँथ्यो।
आउँछ।
मैले एउटा प्रश्न सोधेँ उसलाई, यत्रो इन्टरनेसनल गेस्टहरू आउने होटल, यो स्टार होटल, इन्टरनेसनल गेस्ट आउने होटलमा कम्तीमा यहाँ अङ्ग्रेजी बोलिदिनु भएदेखि गेस्टलाई सुविधा हुन्थ्यो नि भनेर भने कि मैले भनेर मैले अङ्ग्रेजीमा लेखेर पठाएँ, उता चाइनिजमा गयो। उसले चाइनिजमा लेखेर अङ्ग्रेजीमा के आयो भन्दा, I can speak English better than you because I did my master degree from America, I do have good command over the English language, but I don't speak English.
I love my one language, native language, so better learn Chinese language भनेर मलाई भनिदियो। त्यो मेसेज आयो। तिमीभन्दा राम्रो अङ्ग्रेजी बोल्छु म, किनकि म अमेरिकै 12 वर्ष बसेर पढेर आएको हुँ, म राम्रो बोल्छु, तर म मेरो भाषालाई प्रेम गर्छु, तपाईँले पनि यो हाम्रै भाषा सिक्नुहोस् भनेर भन्यो। त्यो एउटा कत्रो सन्देश हो भन्नुहोस् त, त्यो एउटा ठुलो सन्देश हो नि, होइन?
त्यो हामीले नि ग्रहण गर्नुपर्छ त्यो कुरा।
त्यसका भाषामाथि त्यो एउटा प्रेम भाव सबैमा जागिदियोस् भन्ने मात्रै मैले कुरा जोड्न खोजेँ।
ठिक छ। यो अहिलेको त्यो मधेसको कुरा गरौँ। मधेसमा खडेरी लागेको छ, सांसदहरू नेताहरू निदाइरहेछन् भन्ने किसिमको यो प्रसङ्ग पनि यो समस्याको हल गर्नका लागि सरकार अलिकति अगाडि नबढ्या हो कि भन्ने जस्तो।
मधेस चाहिँ सुक्खा परेको छ। अब अहिले करिब करिब 92 अरबको भनेर आज एउटा साइन्टिफिक डेटा आइरहेछ, त्यतिको धान खरिद गर्नुपर्ने अवस्था सिर्जना हुने अवस्था छ। कि हिजो पनि हामी धान त खरिद गरेकै थियौँ, 18 अरबको त हामी चामलै खरिद गरेका थियौँ। अब अहिले चाहिँ कुन अवस्था हुने हो भन्ने देखिएको छ। यस्तो बेलामा खेतका चिरा परेका छन्, खेत रोपी भएका धानहरू सुकेर गएका छन्, मधेसमा त्यत्रो हाहाकार चलिरहेको छ। त्यो बेलामा चाहिँ सांसद र मन्त्रीहरू चाहिँ संसदमा निदाइरहेका छन् भन्ने कुरालाई जोड्न सकिन्छ। तर यसको अर्थ सरकार त्योप्रति अन्जानै बसेको छ र व्यवस्थै गरेको छ भन्ने चाहिँ होइन। सरकार पनि त्यो प्रतिमा जानकार छ। चुरेको दोहन गर्नुसँग गरियो, चुरे दोहन गर्नका कारणले पनि अहिले मधेसमा सुक्खा हुँदै गएको छ। र अर्को कुरा हामीले बुझ्नुपर्ने के छ भनेदेखि मधेस मात्रै नभएर मधेस उत्तर प्रदेशसँगको प्लेट हो क्या एउटा, उत्तर प्रदेश र यो बिहारसँगको एउटा प्लेट हो। जबकि बिहार र उत्तर प्रदेशमा सबभन्दा बढी त्यो तलको पानी जुन जमिनभन्दा मुनिको पानी छ त्यो म्याक्सिमम युज त्यहाँ गरिएको छ। त्यो म्याक्सिमम युज हुँदाखेरि भारतसँग पनि कुरा गर्नुपर्ने अवस्था छ अहिले आएर। त्यसलाई नियन्त्रण त्यो मुहान जोगाउनका लागि त्यो बारेमा पनि सरकारले पहल गर्नुपर्छ। तत्कालै किसानहरूलाई राहतको रूपमा के गर्ने हो, अब यो जस्तै के अरे डिप गरेर डिप ग्राउन्डको चाहिँ पानी तानेर गराउने पो हो कि अथवा चाहिँ कुनै नदीबाट तानेर गराउने, लिफ्टिङबाट गराउने हो कि, यो बारेमा सरकारले तुरन्त एक्सन लिनुपर्छ। अझै पनि समय सकिएको छैन। मधेसको अवस्था हेर्दाखेरि चाहिँ एकदम काली लाग्दछ।
जन्जिर छ जो काली लाग्दछ। अब तपाईँ मधेसकै प्रतिनिधित्व गर्नुहुन्छ, मधेसमा यति ठुलो समस्या आयो, सरकारले केही गरेको छैन, के भन्ने यसमा?
धन्यवाद। होइन, अब सर तपाईँ भन्नुहुन्छ सरकारले केही गरेको छैन, त्यस्तो छैन। किनभने कि म पनि मेरो पनि धेरै राजनीतिक काल बितिसकेको छ। सरकार जति सचेत हुनुपर्ने आजसम्म त्यो किसिमकै चाहिँ सरकारले सचेत छ। किनभने यो वर्तमान सरकार चाहिँ दुई तिहाईकै सरकार, दुई तिहाईको सरकार, त्यसमा पनि हाम्रो चाहिँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी जुन चाहिँ आफैमा एकदमै दूरदर्शी व्यक्तित्व हुनुहुन्छ, जसले गर्दा कुन समयमा के चाहियो भने उहाँलाई आफै आभास हुन्छ।
दुई तिहाईको सरकार लगभग प्रधानमन्त्री हुनुहुन्छ।
अब आज चाहिँ देशमा जुन खरेडी परेको छ त्यो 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 त्यो
खोइ के गर्नुभयो त उहाँले? दूरदर्शी नेतालाई त खरेडी पर्दैछ भन्ने कुरो थाहा हुनु पर्यो होला नि त अगाडि नै।
तर उहाँले थाहा नभएको भए उहाँ निरीक्षणमा कसरी जानुहुन्थ्यो?
सर र गएर हेलिकप्टरमा गएर घुमेर आएर मात्रै हुन्छ?
नहीं, सुन्नुहोस् न, ये होइन त प्रधानमन्त्री जस्तो मान्छे एक
अनि दूरदर्शी नेता भनिसके पछाडि त यो खडेरी पर्न सक्छ, यसो यसो गरौँ, चुरे दोहन रोकौँ भनेर हुनुपर्ने होला नि त।
प्रधानमन्त्री देशको प्रधानमन्त्री एक जिल्लामा गएर त हुँदैन नि, एक ठाउँमा यत्रो जिल्ला मेचीदेखि महाकालीसम्म 22 जिल्ला छ।
जहाँ समस्या छ त्यहाँ जाने हो नि। देशभरिकै सबैभन्दा ठुलो समस्या भनेको अहिले मधेसमा खडेरी लागिरहेछ।
सुन्नुहोस् न, मेचीदेखि महाकालीसम्म 22 जिल्ला छ, 22 जिल्लामै समथिङ चाहिँ खरेडी परेको अवस्था छ।
अनि कपिलवस्तुमा पनि छ नि, तपाईँको ठाउँमा पनि छ
अब उहाँले चाहिँ हेलिकप्टरमा जानुभयो, तपाईँको सङ्केत त्यही छ होइन, हेलिकप्टरमा गएर धेरै ठाउँमा हेर्ने अवसर पाउनुभयो, त्यसै सुन्नु, अवसर पाउनुभयो।
हो नि। अवसर पाउनुभयो, उहाँलाई अवसर मिल्यो।
अनि तुरन्तै सुन्नुहोस् न, त्यो अवसर मलाई बोल्न दिनुहोस् न, तपाईँ पछि बोल्नुहोस् न, मलाई बोल्न दिनुहोस् न, तपाईँ बोल्नु, सुन्नुहोस् न, तपाईँ बोल्न दिनुहोस्, सुन्नुहोस् न, तपाईँ बोल्न दिनुहोस्।
जिन्दगीमा त्यस्तो देख्नु भएको थिएन होला। नेपालको जमिन, मधेसको जमिन त्यसरी खरेडी भएको देख्नु भएको थिएन होला। केपी शर्मा ओलीज्यूले देख्नु भएको थिएन होला, देख्नुभयो, अवसर मिल्यो। अब के त, के गर्ने सरकारले? खोइ
सरकारले आफ्नो दायित्व पुरा निर्वाह गरिरहेको छ।
छैन।
किनभने कि गयो सरकार निरीक्षण गर्यो, अनि डिप सुन्नुहोस् न, डिप बोरिङको विषयमा तुरन्तै निर्णय भयो कि भएन?
गएर हेरेर निरीक्षण गरेर आउनु मात्रै दायित्व पुरा हुँदैन।
त्यो जडान पनि भइरहेको छ, बुझ्नुहोस्, होइन जडान भइरहेको छ, त्यो पत्ता लगाउनुहोस् तपाईँ।
निर्णय भएर हुन्छ, कार्यान्वयन हुनु परेन। जनता फ्याट फ्याट भइसके पानी खान नपाएर
दुई नम्बर प्रदेशमा डिप बोरिङको चाहिँ जडान सुरु छ।
त्यहाँका जनप्रतिनिधि के गरेर बसेका छन्, मेयर सांसद के गरेर बसेका छन्?
अब रह्यो सुन्नुहोस्, अब पश्चिममा हाम्रो चाहिँ रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायत त्यहाँ पनि एकदम सुक्खा चाहिँ भइसकेको छ।
अनि
राज्यसँग म पनि पटक पटक आग्रह गर्दै पनि आएको छु कि त्यो पनि सुक्खा नै जिल्ला सुखाइ नै प्रदेश चाहिँ घोषणा गर्नु आवश्यक परेको छ।
अनि
त्यहाँ पनि त्राहिमाम छ जनतामा, त्यो मैले देखेको छु। तर त्यो सरकारको गल्ती होइन।
हो नि, सरकारले काम गर्न नसकेर त हो नि।
अब किनभने सुन्नुहोस् मेरो कुरा, किन छैन, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा तपाईँ मेरो कुरा सुन्नुहोस् न, तपाईँ आफै धेरै बोल्नुहुन्छ, तर मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्।
सरकारले चाहिँ नि आफ्नो प्राकृतिक प्रकोपहरू आउँछ भन्ने कुरामा चाहिँ नि ध्यान दिन नसकेर दोहनमाथि दोहन मात्रै गर्ने, नदी दोहन गर्ने, चुरे दोहन गर्ने, पहाड दोहन गर्ने सरकार, भ्रष्टाचार गर्ने सरकार,
होइन होइन, सरकारले यो मैले यो खरेडीको कुरा अहिले गर्दैछु।
दोहन गर्दाखेरि पनि आफ्नै मान्छे ठेकदार लगाएर दोहन गर्ने, व्यापार गर्ने नेताहरू।
म खडेरीको कुरामा म कुरा तपाईँसँग गर्दैछु।
अनि असरमा त खरेडी आयो नि।
राज्यले थाहा पाएपछि प्रश्न कुरो चाहिँ
राज्य त निन्द्रामा रहेछ, अर्थमन्त्री निन्द्रामा, सञ्चार मन्त्री निन्द्रामा, मन्त्रीहरू सबै निन्द्रामा।
होइन होइन होइन, सुन्नु, सरकारले गर्नुपर्ने गर्नुपर्छ। यदि सरकारले गरेन भने त्यो अन्याय हो देशको साथमा। तर सरकारले गर्ने जिम्मेदारी निभाइरहेको छ, त्यो हेर्नुपर्छ, निभाउनु पनि पर्छ। र मेरो सरकारसँग सुझाव पनि छ कि आकाशको भरमा पहिलाको समयमा म भन्न चाहन्छु कि पहिलाको समयमा यत्रो बारिस हुन्थ्यो, आकाशको पानी यति आउँथ्यो कि त्यो चाहिँ कसरी चाहिँ छिट्टै निकास होस् भन्ने किसानहरूको सोच थियो कि कहाँ फाल्ने यो पानी। तर अहिले चाहिँ जुन चाहिँ समयको जुन किसिमको समय, सुन्नुहोस् न,
समस्या के भइदियो भने कृषकहरूलाई चाहिँ खेतीपाती गर्नका लागि पानी चाहियो, अहिले मन्त्री नेताहरूलाई चाहिँ आफू बिउजिनका लागि पानी चाहियो, संसदमा निदाउनका लागि निदाइरहेछन्, बिउजिनु पर्यो नि उनीहरू त, पानी छम्किनु पर्यो के,
जुन किसिमको अहिले देशमा जुन प्रदूषण छ नि, प्रदूषणले गर्दा चाहिँ
पानी छम्केर उठाउनु पर्ने भयो, बिउजाउनु पर्ने भयो, सरकारलाई घोच्नु पर्ने भयो।
सुन्नुहोस् न, प्रदूषणले गर्दा चाहिँ देशको पर्यावरण पनि बिग्रेको छ। एक त बसाइ सराईको कारणले आमतौरमा जङ्गल काटिएको छ, जङ्गल चाहिँ नाश भइरहेको छ।
खै त सुन्नुहोस् न, यस्तो प्रदूषण छ, भ्रष्टाचार छ, प्रदूषण छ, अनि एमालेको सरकार कतिौँ पटक सरकार भइसक्यो, केही काम गर्दैन।
अब तपाईँ खालि सुन्नुहोस् न, तपाईँ खालि एमाले पार्टीको विरोध गरेर तपाईँले केही देशमा गर्न सक्नुहुन्न।
अनि शक्तिशाली नै तपाईँहरू भने होइन, अनि देशको परिवर्तनकारी नै तपाईँहरू भने होइन त, युगान्तर पार्टी भने होइन त, सबैभन्दा धेरै कार्यकर्ता भएको पार्टी भने होइन त।
होइन, एमाले पार्टी नै यस्तो पार्टी छ कि देशको प्रति उसको चिन्तन छ, उसको भिजन छ, कार्यक्षमता छ।
सूर्य भइसके पछाडि सुन्नुहोस् है, सूर्यको काम भनेको, सुन्नुहोस्, सूर्यको काम भनेको, सूर्यको काम अहिले घामको काम भनेको खरेडी बनाउन मात्रै भयो, जनतालाई राहत दिने भयो।
बाँकीहरू सरकारलाई तपाईँ हेर्नु भएको छ। होइन होइन, खरेडी सरकारले बनाएको छैन, मैले भनिदिएँ नि, मैले भनिदिएँ सरकारको जुन दायित्व हो, कर्तव्य हो, सरकारले निभाइरहेको छ। डिप बोरिङ जडान भइरहेको छ, हुन्छ नि त।
यो समस्याको समाधान हुन्छ?
थाहा पाएपछि सरकार वास्ता गरेन भने हामी बोल्छौँ।
दूरदर्शी प्रधानमन्त्रीज्यूले समाधान गर्न सक्नुहुन्छ?
तर चाहिँ कुरा ठिक भन्नु, तपाईँकोबाट म कहाँ सहमत भएँ?
मधेसलाई पहिल्यै स्वरूपमा, पहिलाकै जस्तो स्वरूपमा फर्काउन सक्नुहुन्छ?
तपाईँबाट म सहमत कहाँ भइसकेको छु कि यसमा चाहिँ दूरदर्शिता अपनाउनु पर्यो। किनभने कि अन्न जस्तो अन्न नभइकन, खाद्यान्न नभइकन त्यो देशका चाहिँ जनताले कसरी पाल्न सकिन्छ?
ठिक छ, ठिक छ, ठिक छ,
र सुन्नु, देशलाई कसरी चाहिँ अन्न र बाली अनि खाद्यान्नमा कसरी देशलाई आत्मनिर्भर बनाउन सकिन्छ, यसको विषयमा राज्यले पहिले नैदेखि चाहिँ सावधानी बर्तुनुपर्छ।
ठिक छ, गरिरहेछ।
यो
पहिल्यैदेखि चाहिँ फेरि कृषकले टमाटर नबिकेर सडकमा फाल्दै पनि आछन्, दुध नबिकेर फाल्दै पनि आछन्, समस्या छ है। अब भन्नुहोस्, विद्यादेवी भण्डारीको कुरा गरौँ।
सुन्नुहोस् न,
अब एमाले रोकिदिएको हो, सकियो बाटो अब विद्यादेवी भण्डारीको,
यो सुक्खाको बारेमा थोरै थप है।
भन्नुहोस् न, राख्नुहोस् न।
अब यो विडम्बना हो कि यो जस्तो कि मरुभूमिहरूमा माटो किनेर माटो लगाएर चाहिँ खेती गरेर अनि त्यसपछि त्यसको निर्यात गरेर हामी किनेर खान परेको छ। यो उर्वर भूमि भएको देशमा, यो उर्वर भूमि भएको देश, कृषि प्रधान देश, हामी 71% हामी कृषि मुख्य पेसा भनेर लेखेका छौँ लेख्दाखेरि, अनि यो चाहिँ जलस्रोतले चाहिँ विश्वको दोस्रो धनी देश भनेर भनेका छौँ।
अनि कृषि प्रधान देश भनेको छ, जलस्रोतको धनी देश भनेको छ।
त्यसका यो जलस्रोतको धनी देशमा आज सुक्खा भएर चाहिँ हामी माटो किनेर लगाएका मरुभूमिमा फलाएका चाहिँ धानहरू किनेर खान पर्ने अवस्था, यो समस्यालाई चाहिँ सबैले मनन गर्नै पर्छ। यसलाई नजिर मानेर चाहिँ अगाडि बढ्नुपर्छ हैन।
होइन, मधेस सुक्खा पल्टिँदाखेरि नपल्टिँदाखेरि पनि
हामीसँग यत्रा नदी छन्, आज फेरि यत्रा यो बाँधहरू पनि हेर्नुहोस् न, यो बाँधहरू पनि, यो
हाम्रो उत्पादनले हामीलाई धान्दैन थियो क्या, धान चामलको। अब त बाँझो परेपछि झन् खतरनाक हुने भयो।
नहरहरूको पनि ठुल्ठुला योजना त थालिएका छन् त। आज बबई सिँचाइ योजना थालेका कति 30-38 वर्ष भइसक्न थाले, खोइ के के भयो? 38 वर्षसम्म एउटा नहर बन्दैन, एउटा नहर बन्दैन। यत्रो पानी छ त्यसलाई नहर गरेर सिँचाइको लागि प्रयोग गर्न सकिँदैन। खोइ सोचेको यो मैले भनिरहँदाखेरि मान्यजीले अन्य अर्थ नलगाउनु होला, एमाले मात्रै गरेर भनेको होइन, यो देशको देश राज्य सत्ता लिनेहरूले सोचे त सोचेनन्, नसोचेको कुरालाई सोचेनन् भन्न पनि सक्नुपर्छ। त्यसकारण यो विडम्बना हो। हामी आज चाहिँ बाहिरबाट हामी धान, अझ धान फल्यो, हामी त्यही धान हामी इन्डिया पठाएर अनि इन्डियाबाट चाहिँ पालिस लगाएको चामल ल्याएर हामी किनेर खाइरहेका छौँ।
हामी त्यही धानलाई चाहिँ हामी देशभित्र राख्न सकिरहेका छैनौँ। अहिले त सुक्खा भयो यो फलफुल सम्बन्धमा, सागसब्जी सम्बन्धमा र अन्नबाली सम्बन्धमा। राज्यले राज्यभित्रको अन्नबाली, सागसब्जी, फलफुल सब यही देशभित्र बजार बनाइदिनुपर्छ, सिँचाइ योग्य जमिन बनाइदिनुपर्छ, सिँचाइको सुविधा दिनुपर्छ। त्यसो गर्न सकेमा आत्मनिर्भर भइएला, होइन भनेदेखि हामी अब यो भाषण मात्रै गरेर देशले विकासको फड्का मारिसक्यो भनेर हामी चाहिँ अगाडि पुग्न सक्दैनौँ। त्यो कुरा मैले मान्यजी भएको हुँदाखेरि संसदमा कुरा पुगोस्, हामी भुइँ मान्छेका कुरा पुग्दैनन्।
यो त गहन विषयवस्तु हो, बहसयोग्य विषयवस्तु हो।
हो, त्यस्ता विषयमा बहस होस्।
अहिले नसोचे कहिले सोच्ने?
अनि यहाँले के सोध्दै हुनुहुन्थ्यो?
विद्यादेवी भण्डारीको आगमन अब एमाले झ्याप्पै ढोका बन्द गरेको जस्तो देखिन्छ, के हो त?
विद्यादेवी भण्डारीको आगमन नेपालको राजनीतिमा धेरै नौलो होइन, ठिकै ठिकै लाग्थ्यो। तर विद्या किनकि यो राजनीति प्रजातन्त्र लिक छोडिसकेको छ कि यहाँ त यस्तो हुन्छ नि तपाईँलाई, यो प्रजातन्त्र एउटा होइन नि, डेमोक्रेसी हुन्छ। डेमोक्रेसी पछाडि जब अटोक्रेसीतिर इन्क्लिनेसन हुन्छ नि, त्यसपछि त एनाक्रेसी भन्छ। अहिले एनाक्रेसी छ, तर त्यहाँभित्र जब व्यापारीको शासन चल्छ नि, व्यापारीहरूले प्रभावमा पार्छ नि नेतालाई, त्यसरी चलाउँछ भनेदेखि त प्लुटोक्रेसी भन्छ, अनि त्यसको अन्त्यमा चाहिँ अटोक्रेसीमा जान्छ। त्यसकारण डेमोक्रेसीले लिक छोडिसकेको छ, यो आज मात्रै नै हिजैबाट छोडिसकेको छ।
ए तानाशाही प्रवृत्तिमा गइसक्यो।
व्यापारतन्त्र हाबी भएको छ, व्यापारतन्त्र हाबी भएको छ। व्यापारीहरूको प्रभावमा चाहिँ ठुला नेताहरू, शीर्षस्थ नेताहरू व्यापारीको प्रभावमा परेका छन्, व्यापारीका हितमा काम गरिदिँदैछन् उनीहरूले, व्यापारीको इसारामा काम गरिदिँदैछन् भनेदेखि त्यो चाहिँ प्लुटोक्रेसी हुन्छ। अनि त्यसपछि गएर जहाँ आन्तरिक लोकतन्त्र छेडिन्छ, आन्तरिक लोकतन्त्र त्यागिन्छ र सरकार पार्टीहरू चाहिँ बिस्तारै चाहिँ अधिनायकवादीतिरको दिशातिर जान्छन्, त्यतातिर चाहिँ एनाक्रेसी भन्छ त्यसलाई है। अनि यसका रोल अहिले
अहिले ठ्याक्कै के हो? विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन नपाउने?
हो यस्तो यो एनाक्रेसी यस्तो बेलामा चाहिँ विद्यादेवी चाहिँ राजनीति आउँछ भन्दाखेरि नौलो मान्न पर्दैन। तर एथिकली भनियो भने यदि फुल डेमोक्रेसी यो देशमा छ भने, प्रजातन्त्रको सही अभ्यास गरिएको छ भनेदेखि यदि यो परम्परा विद्यादेवी पूर्व राष्ट्रपति, दुई पटक राष्ट्रपति भइसकेको त्यो सम्माननीय व्यक्ति, त्यो प्रमाणित सैनिकको प्रमाणित पति भएको व्यक्ति र त्यो राष्ट्रको गणतन्त्रको गौरवको रूपमा सम्मानित भएर रहनुपर्ने व्यक्ति फेरि आएर चाहिँ नि पार्टीभित्र आएर चाहिँ त्यही अध्यक्ष नै ताकेर आउनु चाहिँ त्यो राम्रो होइन।
बस्नु मिल्दैन।
त्यो एथिकल प्रश्न हो, त्यो नैतिक प्रश्न हो।
फेरि संविधानले रोकेको छैन मलाई भन्नु भएको छ उहाँले।
यस्तो हुन्छ नि, संविधानमा के लेखियो मात्रै भनेर हुँदैन। संविधानमा चाहिँ पाइन्ट मात्रै लगाएर कमिज नलाइकन नहिँड भनेर लेखा छ र? लेखा छ? छैन नि त। अनि त्यसो लेखा छैन भनेर त्यसमा हिँड्दिने, नाङ्गै हिँड्दिने होइन नि।
अनि एमाले जुन
परम्परालाई हेर्नु पर्यो। हामी कस्तो नजिर बसाल्दैछौँ नेपालको लोकतन्त्रलाई।
जुन शैलीबाट उहाँलाई रोक्ने प्रयत्न गर्यो नि, त्यो चाहिँ गलत सही हो त फेरि?
त्यो पनि फेरि त्यो पनि त्यो एनाक्रेसी जस्तै हुन्थ्यो, त्यो पनि सही होइन। त्यो लेभलसम्म ओर्लिएरै रोक्नु हुँदैन थियो। विद्या भण्डारी राष्ट्रपति सम्माननीय रहनु पर्थ्यो, उहाँ सहमतिमा आउनु पर्थ्यो।
सहमतिमा आउनु पर्थ्यो,
तर सदस्यता नवीकरण पनि उहाँले गर्नु राम्रो होइन नि।
सदस्यता नवीकरण गर्न त पाइयो नि।
एकचोटि सदस्य त्याग गरेर आम नेपाली जनताको एउटा एकताको प्रतीक भएर बसेको मान्छे अनि सदस्यता नवीकरण गर्न आउनुहुन्छ, आउनै हुँदैन सर, यो कुरामा हुँदैन।
अब विद्यादेवी भण्डारीको मुद्दामा चाहिँ अब एमाले कस्तो कदम चाल्छ
सर्वप्रथम पहिला त म यो भन्न चाहन्छु, जुन तपाईँले चाहिँ जोरदार आवाजमा भन्नुभयो कि यहाँ देशका चाहिँ सागसब्जी फलफुल सब चाहिँ यताउति चाहिँ खोलामा बगिरहेको छ, सरकार वास्ता
हो नि?
सही सही कुरा।
गरिरहेको छैन। त्यसको लागि म के भन्न चाहन्छु र तपाईँको यो मिडिया माध्यम सरकारलाई पनि म एउटा आगाह गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु कि जबसम्म चाहिँ हामी चाहिँ यो आयात रोक्दैनौँ, चाहे त्यो फलफुल होस्, सागसब्जी होस्, चावल धान होस्, जबसम्म चाहिँ हाम्रै देशमा उत्पादन भएको चाहिँ सामग्रीहरू त्यसको चाहिँ त्यसको मूल्य पनि पाओस् र बजार पनि पाओस्, अनि त्यसको आफ्नै देशमा सही ढङ्गले सदुपयोग कसरी गराउन सकिन्छ, यो चिन्तन जबसम्म हाम्रो राज्यको हुँदैन तबसम्म तपाईँले भनेको जस्तो हुँदैन।
ले मूल्य पाउँदैनन्, बजार पनि पाउनु पर्यो।
किनभने कि हाम्रो आवश्यकता हाम्रो नेपालैबाट पुरा हुने गरी उत्पादन भइरहेको छ, अनि बाहिरबाट आयात किन गर्नु पर्यो?
त्यही त गर्ने तपाईँहरूले हो नि, सूत्रपात सुरु गर्ने तपाईँले हो। अब त्यतातिर काम थालौँ न,
म पटक पटक भन्छु,
के के गर्न सकिन्छ सरकारले थालौँ, थाल्दै थाल्दैन, गफमा मात्रै व्यस्त हुन्छ।
देशलाई समृद्ध बनाउनु छ भने त हामी चाहिँ किन्ने काम नगरौँ, बेच्ने पनि काम गरौँ।
हामी पनि निर्यात गर्ने काम गरौँ, तर चाहिँ हामीले त्यो गर्न सकिरहेका छैनौँ।
सरकारले नियम कानुन बनाइदियोस्, बाटो बनाइदियोस्, सरकारले मार्गनिर्देश गरिदियोस्, किसान कति खुसी हुन्छन्।
यो कुरा सुन्नुहोस्, आइसकेको छ कि सुन्नुहोस् न, कृषि प्रधान देश नेपाल, तर दुर्भाग्य
एउटा मल त दिन सक्दैन सरकारले, के कुरा गर्ने? उखुको मूल्य तोक्न सक्दैन, मल दिन सक्दैन, के कुरा गर्ने?
हाम्रो धानको मूल्य नपाएर जम्मै हाम्रो चाहिँ धान गहुँ चाहिँ अर्को देशमा जान्छ, अनि पछि त्यही धानको चावल फेरि हामी महँगो मूल्यमा हामीले किन्नुपर्छ।
महँगोमा हामीले किन्न पर्छ। अनि चिनीको अवस्था त्यही छ।
त्यसको लागि त्यो विषयमा तपाईँको चाहिँ प्रश्नमा मेरो सहमति छ, अवश्य त्यो रोक्नुपर्छ। त्यो नरोकिकन हामी देशलाई समृद्धि बनाउन सक्दैनौँ, देशलाई आत्मनिर्भर बनाउन सक्दैनौँ, त्यो हुनुपर्छ, त्यसमा मेरो पूर्ण सहमति छ।
त्यही त गरेन क्या, गरेनन् क्या। ठिक छ।
अर्को कुरा तपाईँ चाहिँ भन्नुभएछ हाम्रो चाहिँ पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूको विषयमा संविधानले रोकेको छैन तपाईँ भन्नुहुन्छ,
पूर्व राष्ट्रपतिज्यू उहाँले भन्नुभयो,
जे होस् तपाईँको पनि यो कुरा सुने, हाम्रो चाहिँ यहाँ मित्र पनि भन्नुभयो त्यो कुरा ठिक छ, तर चाहिँ हामीहरू खालि संविधानलाई मात्रै नहेर्नुहोस्। जसरी पार्टी सिस्टममा कुनै यो देशमा चाहिँ स्वतन्त्र चाहिँ निर्वाचित भएर आएर मान्छे कुनै पनि राष्ट्रपति भएको छैन। म यहाँ पार्टी सिस्टमको कुरा गर्दैछु। यो देशमा बहुदलीय व्यवस्था छ, गणतान्त्रिक प्रणाली छ। अब गणतान्त्रिक प्रणालीमा सर्वोपरि पार्टी हुन्छ, अनि पार्टीले उहाँलाई दुई पटक चाहिँ पार्टीको चाहिँ समर्थन र सहयोगमा
पार्टीले उहाँलाई दुई पटक रबर स्ट्याम्प बनाएर पठाइदिया हो, होइन?
राष्ट्रपति बनाएर पठायो।
रबर स्ट्याम्प पार्टीले जे लान्छ त्यही ठ्याक्क हाल्ने क्या।
के कुरा गर्नु न, त्यो तपाईँ भन्नुहोस्। होइन, उहाँको कर्मठता थियो, उहाँले पनि योगदान बलिदान दिनुभएको थियो, होइन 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 होइन, पार्टीको निर्णय हो।
केपी शर्माले जे भन्नुहुन्छ, जे पास गर्नुहुन्छ ठ्याक्क पार्ने, आलोचना त्यही छ नि।
तपाईँ पार्टीभित्र हुनुहुन्छ, तपाईँ पार्टीको मेम्बर हुनुहुन्छ, त्यो नकुरा गर्नुहोस्, त्यो नकुरा गर्नुहोस्, होइन।
अनि त्यो देखिया छैन त्यो बेलाको निर्णयहरू।
सुन्नुहोस्, तर सुन्नु, दुई पटक चाहिँ उहाँले जानुभयो देशको सर्वोच्च निकायमा। अब देशको चाहिँ एउटा अध्यक्षता गरेर देशको चाहिँ प्रमुख भएर उहाँले आफ्नो जिम्मेदारी निभाइसकेको अवस्था छ।
उहाँले राष्ट्रपति भएर पनि उहाँले पार्टीकै लागि काम गर्नुभयो, अब फेरि राजनीतिमा आएर पार्टीकै लागि योगदान गर्छु भन्दा तपाईँलाई किन टाउको दुखायो?
होइन, सुन, त्यो त्यसमा छैन नि, कसले भन्छ, कसले
महिला अध्यक्ष नेपालको प्रथम एमाले भित्र एउटा इतिहास, अर्को इतिहास, अध्यक्ष भइसके पछाडि प्रधानमन्त्री बन्ने नेपालको पहिलो इतिहास, इतिहास बन्छु भन्नु हुँदैछ।
होइन, हाम्रो व्यक्तिगत सुन्नुहोस् न, तपाईँ पार्टीगत, तपाईँ मलाई पार्टी सुन्नुहोस् न, तपाईँ पार्टीगत मलाई,
तपाईँ महिला भएर महिलाले रोक्ने,
तपाईँ पार्टीलाई सोध्नु, तपाईँ
तपाईँ आफै महिला सांसद हो, महिलाले रोक्ने
सुन्नुहोस्, मसँग सोध्नुहुन्छ कि पार्टीसँग सोध्नुहुन्छ?
तपाईँसँग सोध्छु, पार्टीको धारणा तपाईँले भन्नुहोस् न।
अनि मलाई सोध्नुहुन्छ भने त म यही भन्छु कि उहाँ यत्रो चाहिँ देशको सर्वशिखरमा पुगेका मान्छे, त्यो पदको गरिमा आफ्नो जीवनकाल चाहिँ त्यो निर्वाह गर्नुपर्छ बसेर। अनि जुन पार्टीबाट उहाँ चाहिँ राष्ट्रपति भएर जानुभएको थियो त्यो पार्टीको कार्यकर्ताहरूलाई आशीर्वाद दिनुपर्छ र एउटा शुभचिन्तक भएर त्यहाँ बस्नुपर्छ।
ठिक छ। अनि अहिले त फेरि के रहेछ भने विद्यादेवी भण्डारीको पक्षका नेताहरूलाई फेरि धमाधम कारवाही गरिरहेको छ एमाले, तानाशाही शैलीमा कारवाही गरिरहेको छ, बोल्नै नपाउने।
अनि राष्ट्रको हितमा र जनताको हितमा उहाँको चिन्तन हुनुपर्छ। त्यो सुन्नुहोस् न, किनभने कि उहाँ भाइ उहाँ सुन्नुहोस्, हामी चाहिँ मानव हौँ, हामी मानव हौँ।
उहाँले भने जस्तो आन्तरिक डेमोक्रेसी खोइ, आन्तरिक लोकतन्त्र खोइ, अटोक्रेसीमा गएको हो तानाशाही प्रविधिमा।
सुन्नुहोस्, जति हामी राजनीति गर्दैछौँ या सबै मानव हौँ हामी। हिजो उहाँसँग कुनै गल्ती भएन, राम्रोसँग उहाँ आफ्नो चाहिँ नेतृत्वको प्रदर्शन गर्नुभयो, सबै कार्य उहाँको राम्रो भयो। भोलि फेरि फर्केर आउँदा यदि कुनै कहीँ गल्ती भयो भने त के हामी भगवान हो?
के गल्ती हुन्छ?
जनताले एउटा कुरा गर्छु, त्यो उहाँले सोच्ने कुरा हो, उहाँलाई म भन्दैछु।
तपाईँहरूलाई मात्रै अधिकार छ राजनीति गर्ने, तपाईँहरूलाई मात्रै अधिकार छ सांसद हुने, तपाईँहरूलाई मात्रै अधिकार छ प्रधानमन्त्री हुने, उहाँको मौलिक हक अधिकार छैन।
त्यही भएर त्यो लफडामा सुन्नु, त्यही भएर सुन्नुहोस् न, सुन्नुहोस्, होइन अधिकार छ, सदस्य भएर आउनुपर्छ नि, सदस्य भएर आउनु पर्यो।
उहाँ एउटा व्यक्ति हो। सदस्य किन बन्नै दिनुहुन्न तपाईँहरू? किन रोक्नुभयो तपाईँहरूले?
होइन, सदस्य कसले रोकेछ सदस्य बन्नलाई?
विधान शुद्ध चेन्ज गरी गरी किन रोक्नु खोज्दै हुनुहुन्छ?
सदस्य बन्नलाई कसैले रोकेको छैन, तपाईँहरू गलत फहमीमा हुनुहुन्छ।
नवीकरण हुन किन दिनु भएन? उहाँको नवीकरण गर्ने प्रक्रिया नै गलत छ भनिदिनु भयो, किन गर्नुभयो?
होइन होइन, सदस्य बन्न सक्नुहुन्छ,
उहाँको पक्षमा बोल्ने, आवाज बोल्ने नेताहरूलाई तपाईँहरूले कारवाही गरिराख्नु भएको छ।
तर मलाई चाहिँ कुनै यो जिम्मेदारी चाहियो भन्न मिल्दैन।
एमाले भने चाहिँ केपी शर्मा ओलीको मात्रै एकलौटी, अनि तपाईँ केपी शर्मा ओलीको समर्थन गर्ने नेता नेतृत्वको मात्रै हो।
सुन्नुहोस् न, होइन, केपी शर्मा ओलीजीको एकलौती हो भने के बिग्रिन्छ? सबैलाई समेट्नु भएको छ, सबैले सर्वस्वीकार गरेछ उहाँलाई, पार्टीलाई एक ढिक्का बनाउनु भएको छ।
एकलौटी भइरहँदा समेटिन्छ कसरी? माननीयज्यू, एकलौटी भइरहँदा समेटिन्छ चाहिँ कसरी क्या?
अनि केपी शर्मा ओलीको केपी शर्मा ओलीजीसँग किन चिढ्नुहुन्छ?
त्यही समेटिएन भन्ने कुरा गरिरहेको छु। चिन्ह होइन, आन्तरिक लोकतन्त्र हुनु पर्यो नि त पार्टीमा।
उहाँ एमालेलाई एक भित्ता बनाउनु भएछ।
पार्टी भने त एउटा जनताको हो, सार्वजनिक पार्टी हो नि त, भने त जनताको सम्पत्ति हो क्या त्यो।
सुन्नुहोस् न, एमालेको कुन होइन त प्रतिस्पर्धामा आउनुहोस् न, प्रतिस्पर्धा त आउनुहोस् न, प्रतिस्पर्धामा होइन।
तपाईँहरूको मात्रै त्यो पेवा होइन नि, एमालेको पेवा होइन नि त। अनि प्रतिस्पर्धामा आउने दिनुहुन्न त, अनि कसरी आउने?
अब फेरि सुन्नुहोस्, उहाँ सुन्नुहोस् न, उहाँ राजीनामा दिएपछि साधारण सदस्य हुनुभएछ।
विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीको प्रतिस्पर्धाको रूपमा निक्लिने वातावरण बनाउन सक्नुहुन्छ?
अब साधारण सदस्यको हैसियतले आउनुपर्छ उहाँले, अनि साधारण सदस्यको हैसियतले काम गरेपछि पार्टीले जहाँ चाहन्छ उहाँ उहाँ बस्नुपर्छ।
ए ठिक छ, हस्। यो सरकारले कस्तो कस्तो काम गरिरहेछ? ठुलो ठुलो उपलब्धिहरू भए भन्छन्।
कुरा सुन्नुभयो? ठुलो उपलब्धि भएको छ यो सरकारले जुन किसिमको काम गरेछ त्यो सब ठुलो उपलब्धि हो।
छैन, केही पनि छैन, केही पनि छैन है। तपाईँहरूले काम गर्नु भएको छैन, भाषण गर्नु बाहेक। भन्नुहोस् न प्लिज।
अब खोइ उपलब्धि त मान्यजीलाई धेरै थाहा होला, सरकारले के के गर्यो भन्ने कुरा। सरकारले गरेका कामहरू एक वर्ष बिते, यो लामो समय बसेको सबभन्दा ठुलो काम भनेको सरकारले गरेको राजनीतिक स्थिरता रह्यो। हिजोसम्म चाहिँ टालाटुली बोटुलीको सरकार छँदाखेरि हिजो माधव नेपालले पनि सरकार भत्काइदिन्छु भने, उपेन्द्र यादवले पनि सरकार भोलि ढालिदिन्छु भन्ने, प्रचलन ढालिदिन्छु भन्ने हरेक प्रकारका कुराहरू थिए हिजोको अवस्थामा। तर अहिले चाहिँ त्यो छैन, एउटा राजनीतिक स्थिरता पाएको छ। सबभन्दा ठुलो काम र प्राप्ति त्यो हो भन्ने लाग्छ। अरू अब जनजीविकाले महसुस गर्न सक्ने राष्ट्रिय मेगा प्रोजेक्टहरू कति थालनी गर्यो, कति प्राप्ति गर्यो भन्ने कुरो त स्वयं माननीयजीका अघि जस्ता प्रतिनिधि सभाको मान्यको अघितिर मैले के भनौँ र, त्यो चाहिँ मैले उहाँको अघितिर भन्नै छैन।
अब बजेटमै कति लफडा भयो भन्ने कुरा त देखिहाल्नु भएको छ। बजेट विभाजनमा नै कति लफडाहरू भए, अहिले बागमतीको कुराहरू होइन,
बजेट विभाजन त यो देशमा त्यस्तै हो। बागमती हेर्नुहोस्, अब अहिले चाहिँ संसदीय दलको नेता नरहिरहेको अवस्थामा छ।
अनि बागमती प्रदेशको कुरा हेर्नु, अनि ल हेर्नुहोस्,
फेरि उसले हिजो मात्रै मन्त्रीमण्डल विस्तार अर्को 4 जना 5 जना निकालेर 5 जना अर्को मन्त्री चाहिँ शपथ भइरह्यो, शपथ त रोकिदियो क्यारे, केही समयलाई स्टे गरिदिएको छ होला।
गरिसक्यो।
हिजो मन्त्री नियुक्ति गरेको छ।
अब
यो गाई जात्रा भएको राजनीतिका बारेमा धेरै नभनौँ।
गाई जात्रा, गाई जात्रा, अब गाई जात्रा नै आउँदैछ होइन। अब नेकपा एमाले काङ्ग्रेसले मनाउने होला नि त गाई जात्रा त, अहिले मनाइरहेछ, गाई जात्रा सुचारू गरिरहेछ, केही गर्न सकेको छैन।
सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, हाम्रो पार्टीभित्र तपाईँ धेरै इन्ट्रेस्ट राख्नु भएको छ। तपाईँ भन्नुभयो नि कि उहाँ चाहिँ राष्ट्रपतिजी एउटा महिला हुनुहुन्थ्यो।
हो, तपाईँ पनि महिला हो नि,
म महिलाको नाता उहाँलाई भने कि त्यत्रो चाहिँ सर्वोच्च निकायमा पुगिसक्नु भएको छ,
समर्थन गर्नुहोस् न। एउटा महिलालाई प्रधानमन्त्री बनाउँदा किन टाउको दुख्यो,
उहाँ सुरक्षित मान सम्मानको साथमा
किन डराउनु भएको केपी शर्मा ओली?
त्यहाँ बसेर चाहिँ पार्टीको संरक्षण गर्नुपर्छ, त्यति मात्रै उहाँको काम अब हुनुपर्छ।
अनि संरक्षण गर्छु, योगदान पुर्याउँछु भन्दाखेरि रोक्नुहुन्छ तपाईँहरू?
एउटा महिलाको नाताले मैले भने होइन, रोकेको होइन, साधारण सदस्य भएर आउनुपर्छ अनि पार्टीले जहाँ जिम्मेदारी दिन्छ त्यो जिम्मेदारी निभाउनुपर्छ। अब किनभने उहाँ राजीनामा दिएर नै राष्ट्रपति हुनु भएको थियो।
ठिक छ, हस् हस्, महत्त्वपूर्ण कुराकानी भए आज।
जसले अब एकैचोटि म भनिदिन्छु, सुन्नुहोस् न, कोही पार्टीमा आउँदा तपाईँ मेरो पार्टीमा आउनुहुन्छ, भन्नुहुन्छ मलाई यो पद पोस्ट चाहियो, अनि त्यो पोस्ट तपाईँ पाउनुहुन्छ कामै नगरिकन।
भर्खर जन्मेको बालक पार्टीमा आएर पोस्ट मागे होइन नि, उपाध्यक्ष भइसकेको मान्छे, मन्त्री पटक पटक भइसकेको मान्छे, राष्ट्रपति भइसकेको मान्छे आउनु भयो नि।
होइन होइन, उहाँले आफ्नो जति होइन जुन पार्टीमा जति उहाँले सुन्नुहोस् न, जति सुन्नुहोस् न मेरो कुरा, जति चाहिँ पार्टीमा उहाँको जुन योगदान थियो, जुन उहाँले बलिदान दिनुभयो, त्यसको प्रतिफल पार्टीले उहाँलाई दिइसकेको छ, उहाँलाई दिइसकेको, जसले गर्दा पार्टीमा सुन्नुहोस्, पार्टीमा फेरि पार्टीमा नेताको अभाव पनि छैन।
अनि ठिक छ, हस् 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 हस्, हामी अन्तिममा आएछौँ। हस्, बुझेँ मैले तपाईँको कुरा। ए ल,
अभाव भइदिएको भए त ल उहाँ नआइकन पार्टी चल्दैन, त्यो परिस्थिति पनि एमालेमा छैन। एक से एक चाहिँ दिग्गज नेताहरू नै एमालेमा छन्।
ए
अनि
त्यही भएर चाहिँ अहिले देश विकास रफ्तारमा भइरहेछ।
सबैको चाहिँ सबैलाई ब्याक गरेर उहाँहरूको साथमा अन्याय गरेर अनि कसैले जसले अन्तिम निकायमा पुगिसक्यो उसैलाई फेरि ल्याएर त्यहाँ स्थापित गर्नु त्यो गलत हुन्छ नि।
ए बिचरा पालो कुरेर बसेकोहरूलाई चाहिँ मिच्नु भएछ होइन, गल्ती त्यही भएछ। हस्, ठिक छ, हस्, धन्यवाद सर, धन्यवाद, आइदिनु भयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
सरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा हामीले विशेष गरेर पछिल्ला राजनीतिक घटनाक्रमहरूमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि चर्का चर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।